न डर रह्यो न भर रह्यो। डर पनि हुनुपर्छ, भर पनि हुनुपर्छ। तर डर र भर छ है, कसलाई छ? सोझा साझा निमुखा। अब यो दारा र नङ्ग्रा अख्तियार आफैले खियायो, काट्यो कि भाँच्यो कि अख्तियारले केही गर्छ भन्ने आश हुन्छ नि। अब मुद्दामाथि मुद्दा भन्ने सुनिएको, म पनि मुद्दामाथि मुद्दा खेप्या मान्छे।
अख्तियारको प्रमुख स्वयंलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा अख्तियारको सदस्यहरूलाई मुद्दा लगाएर बस्नु परेको अवस्था बनेको छ।
अनीतिगत भन्ने हुन्छ, भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लगाउनु पर्ने कुनै आवश्यकतै पर्दैन। त्यस कारणले हेर्न हुँदैन भन्ने होइन, गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ। देशमा यत्रो ठुलो भ्रष्टाचार छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माग दाबी गरेको उसको सफलताको हिसाब गर्दा आफूलाई सरकारले दिएको रकम, छुट्याएको रकम 75 सालमा वाइट बडी खरिद प्रकरणमा 4 अर्ब रुपियाँको अनियमितता भएको ठहर गर्दै कानुनी कारवाही गर्न अख्तियारलाई सिफारिस गरेको थियो। यसमा के भयो त? कहाँ पुगेको छ? हामीले त थाहा पाएका छैनौँ। नेतृत्व परिवर्तन भइसकेपछि यो विषय अख्तियारभित्रै हराएको भन्ने आशंका भएको छ र हामी यो अनुसन्धान जारी छ भन्ने रेडिमेड जवाफले नै हामीले कति वर्ष चित्त बुझाउनु पर्ने हो र अघि भनिएको यो 5 वर्षभित्रमा यस्ता विषयहरू पर्छन् कि पर्दैनन्। अर्को छ वाइट बडीको खरिद प्रकरण कहाँ गयो? सार्वजनिक लेखा समितिले 75 सालमा वाइट बडी खरिद प्रकरणमा 4 अर्ब रुपियाँको अनियमितता भएको ठहर गर्दै कानुनी कारवाही गर्न अख्तियारलाई सिफारिस गरेको थियो। यसमा के भयो त? कहाँ पुगेको छ? हामीले त थाहा पाएका छैनौँ। आज यसको जानकारी पाउन पायो भने हामी अलिकति खुसी हुने थियौँ कि के भइरहेको छ भन्ने थाहा हुन्थ्यो। यति प्रकरणमा पनि नेपाल ट्रस्टको ऐन नै संशोधन गरेर 8 वर्ष लिज अवधि बाँकी रहँदा थप 25 वर्षका लागि, 8 वर्ष बाँकी नै हुँदा 25 वर्षका लागि गोकर्ण फोर्ट रिसोर्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णयबारे छानबिन भएको छ कि छैन कि सकियो कि तामेलीमा बस्यो कि, यसबारे पनि जानकारी चाहन्छु। ओम्नी प्रकरण भयो। अब 77 सालमा संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष नै निकालेको थियो। त्यसबेला थप छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय भएको थियो। यसबारे थप छानबिन भइसकेको छ कि फाइल क्लोज भयो कि केही पनि थाहा भएको छैन। थाहा पाएर मैले सूचना मिस गरेको रहेछु भने यो पनि यसबारेमा पनि स्पष्ट हुन्छु। र यो त हामीले यहाँ भएका कुरा हुन्। विदेशी निकायले देख्ने हामीले नलाग्ने एउटा उदाहरण पनि दिन चाहन्छु म। तत्कालीन संसदको सार्वजनिक लेखा समितिले एन्फाका तत्कालीन अध्यक्षबाट चाहिँ करिब 58 करोड रुपियाँ अनियमितता गरेको ठहर गरेको थियो र थप अनुसन्धानका लागि समितिले अख्तियार अनुसन्धान आयोगलाई सिफारिस पनि गरेको थियो। तर अख्तियारले त्यो अनुसन्धान अगाडि बढाइदिनु भने हामीले गरेनौँ, बढाएनौँ। मलाई त्यसमा केही पनि भन्नु छैन। जबकि फुटबलको सर्वोच्च निकाय फिफाले चाहिँ 2009 र 2011 भएको फिफा कार्यकारी समितिको निर्वाचनमा व्यक्तिगत र पारिवारिक लाभ हुने गरी घुस लिएको ठहर गर्दै 10 वर्ष निलम्बन र जरिवाना गरेको थियो। विदेशी निकायले भ्रष्टाचार देख्ने 20 लाख जरिवाना गरेको थियो। विदेशी निकायले देख्ने हामीले त हामी कारवाही नै गर्न नपर्ने ठाउँमा हामी गएर पुग्यौँ। यो कारवाही नै गर्न नपर्ने, तामेलीमा गर्नुपर्ने कुरामा कुराकानी गर्दाखेरि अस्ति भर्खरै सायद सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामेलीमै राखेको विषयमा त पूर्व गृहमन्त्री सहित यतिका मान्छेहरू जेल गए। यो तामेलीमै राख्नुपर्ने त रहेनछ, यसलाई त हेर्नुपर्ने विषय रहेछ। नक्कली भुटानी शरणार्थीको विषय पनि अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ, ललिता निवासमा अगाडि बढ्ने ठाउँ रहेछ। मैले कानुन बनाउनु पर्ने कुराहरूमा कन्जुस्याइँ गरौँ भनेको होइन, भएको कानुनमा टेकेर गर्नुपर्ने कामहरू हामीले गरेका छौँ कि छैनौँ। थप मजबुत बनाउने कुरामा नो क्वेसन्स, एकदमै मजबुत बनाउनुपर्छ र मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले हेर्न पाउनु हुनुपर्छ भन्ने हाम्रो पार्टीको र मेरो लाइन हो। नीतिगत योगत उगत भन्ने हुँदैन। भ्रष्टाचार पनि नीतिगत अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लगाउनु पर्ने कुनै आवश्यकतै पर्दैन। त्यस कारणले हेर्न हुँदैन भन्ने होइन, गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ। त्यस कारणले यो हाम्रो तर्क हो, यो छलफलको विषय हो, मैले भनेर हुनेवाला पनि केही छैन। तर हाम्रो तर्क चाहिँ स्पष्ट यही हो कि मन्त्री परिषदमा लगेर यो नीतिगत हेर्न पाइँदैन भन्ने हुँदैन। अब क्षमताको कुराकानी म लगभग अन्त्यतिर आइपुगेँ। अब यताको कर्मचारी उता, उताको कर्मचारी यता, कहीँ अन्त काम गरेका कर्मचारी अख्तियारमा पनि जाने, सभापतिज्यू, अख्तियारमा भएका कर्मचारी अन्त पनि जाने। एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारमा काम गरिवरी अख्तियारले के गरे समाउँदो रहेछ, स्टिङ अपरेसन कस्तो गर्दो रहेछ, फाइलहरू कसरी गर्दो रहेछ, अनुसन्धानको प्रक्रिया के रहेछ, प्रमाण कसरी जुटाउँदो रहेछ, कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँको राजस्वमा गयो भने त्यसले कत्रो ब्रह्मलुट गर्न सक्ला। त्यसको एउटा दृष्टान्त दिन्छु म तपाईँहरूलाई।
नेपाल प्रहरीका डीआईजी हेमन्त मल्लले चाहिँ मिडियामा आफ्नो अनुभव एकपटक सुनाएका थिए। 73 सालको कुरा, 73 सालमा कृषि विकास बैंक गङ्गोपुर शाखामा 32 करोड रुपियाँ अपचलन गरियो घटना अख्तियार पुगेको थियो। अख्तियारले भर्खरै तथ्याङ्क विभागबाट चाहिँ सरुवा भएर आएका कर्मचारीलाई ल अनुसन्धान अधिकृत है भनेर अनुसन्धान अधिकृत तोकेर पठायो। अनि तिनी चाहिँ अलमलमा परेर उहाँ चाहिँ नि हाम्रो पूर्व डीआईजी, उहाँ डीआईजी हुँदाखेरि उहाँ चाहिँ त्यहाँ पुग्नु भएको रहेछ, अलमल परेर के गर्ने कसो गर्ने। यसरी तथ्याङ्क शास्त्रीलाई चाहिँ अनुसन्धान अधिकृत बनाएर तोक्नुपर्ने स्थिति अहिले छ कि छैन? राजनीति दुई किसिमले गरिन्छ, एउटा चुनावबाट अर्को चुनावको लागि, अर्को चाहिँ एउटा पुस्ताबाट अर्को पुस्ताको लागि। हामीले यो पुस्ताले अर्को पुस्ताको लागि काम गर्ने हो। संसदीय समितिमा हामीले गरेको यो छलफलले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाओस्, सुविधा सम्पन्न बनाओस्। र अन्तिम टिप्पणी, अत्यन्त अन्तिम टिप्पणी म यहाँ के गर्न चाहन्छु भने, काम नगर्दाखेरि फाइदा हुने विषय भनिएको छ, त्यसलाई टाइम कार्डको अवधारणा ल्याउन सकिन्छ। टाइम कार्ड भन्ने कुराको अवधारणा हामीले पहिला सार्वजनिक पनि गरेका थियौँ। हामी सरकारमा सहभागी हुँदा सरकारको न्यूनतम साझा कार्यक्रममा यो कुरालाई राखेका छौँ। यसको अर्थ नै यही थियो कि सम्मानित अख्तियारलाई सहयोग मिलोस् भन्नका लागि हामीले राखेको थियौँ। के थियो भने कुनै पनि काम गर्नका लागि कति समय लाग्छ भन्ने कुरा थाहा नहुने कुरै भएन, अनन्तकालसम्म कुनै पनि काम नहुने भन्ने कुरा हुँदैन। यदि तोकिएको समयभित्र त्यो काम गर्न सकिएन भने त्यसलाई पनि भ्रष्टाचारको दायराभित्र ल्याउनु पर्यो भनेर हामीले टाइम कार्डको अवधारणा राखेका छौँ। यस्ता टाइम कार्डको अवधारणा किन राख्ने? त्यस कारणले समस्याहरू छन्, समाधान हामीले नै गर्ने हो। देशको कानुन बनाउने थलोमा हामी बसेका छौँ। यी यावत कुराहरूलाई, यी विषयहरूलाई मध्यनजर राखेर हामीले सुधार्न पर्ने कुराहरूमा हामी लागौँ, हामी तयार छौँ, हामीले नै बनाउने हो। तर एउटा अर्को निर्मम कुरा मैले भन्नै पर्ने हुन्छ, हाम्रो त जुन ढङ्गले संवैधानिक निकायहरूमा नियुक्ति हुन्छ त्यसमा नै गम्भीर आपत्ति हो। यतिका धेरै कामहरू, यतिका धेरै अधिकार हुँदा हुँदै पनि जनमानसमा अख्तियारप्रति न डर न भरको वातावरण हुँदाखेरि क्षमा माग्नुहोला, मान्यज्यूहरू तत्त पदमा आइपुग्दा आउनका लागि केही कमिटमेन्ट भएर तपाईँहरूलाई त्यसले बाँधेको पो हो कि, तपाईँहरूलाई छेकेको पो हो कि कसैले? यत्रो कमिटमेन्ट गरेर हामी आएका छौँ, हाम्रा दलका मान्छे पर्लान्, हामीलाई सघाउने मान्छेहरू पर्लान् भन्ने कुराले डर मानेको हो कि? त्यसका लागि पनि केही सुधार चाहिने हो कि? यहाँहरूलाई अधिकार सम्पन्न गराउनको लागि हामीले कानुन निर्माताले एज अ ल मेकर हामीले के गर्नुपर्छ भन्नुहोस्। जो जसरी नियुक्त भयो भयो, तर तत् ठाउँमा पुगिसकेपछि त्यो देशको मान्छे हो, चाहे त्यो सद्भाव राखेर त्यहाँ आएको होस्, चाहे कुनै अमुक पार्टीको कुनै समयमा काम गरेको मान्छे आएको नै किन नहोस्, तर त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूलाई त्यो ठाउँबाट मुक्त गराउनको निमित्त, त्यो ब्यागेजबाट मुक्त गराउनको निमित्त पनि कानुनी रूपमा केही चिज चाहिन्छ कि भन्नुहोस्, हामी त्यसका लागि तयार छौँ। तर यो पदको गरिमा कायम हुनु पर्यो, संस्थाको गरिमा कायम हुनु पर्यो र जनतामा डर र भर, उचित डर र भर, कसलाई? भ्रष्टाचारीलाई, भ्रष्टाचार गर्नेलाई उन्मुक्ति होइन कि भ्रष्टाचार गर्ने मान्छेहरूमा त्यो डर र सुशासनमा प्रतिबद्ध मान्छेहरूमा त्यो भर सृजना गर्ने वातावरण बनोस्। यति नै भन्न चाहन्छु। समयको लागि सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
जस पछिल्लो समयमा अदालत समेत पनि यो भागभन्डामा तानिएको छ, मुछिएको छ। आज नेपालको एउटा अत्यन्त सबैले सार्वजनिक प्रतिष्ठा आर्जन गर्नुभएको, आफ्नो प्रशासकीय जीवनमा आर्जन गर्नुभएको प्रशासकीय त्यो एउटा कौशलता भएको व्यक्ति यसको नेतृत्व गरिराख्नु भएको हुनाले गर्दा यसका प्रक्रियाहरूमा प्रश्नै प्रश्न सार्वजनिक जीवनमा अदालतमा हुँदै गर्दाखेरि पनि यसले जेनतेन यसको मान थेगेको हो, नभएदेखि यसको मान थेग्ने अवस्था पनि रहँदैन थियो। अख्तियारको प्रमुख स्वयंलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा अख्तियारको सदस्यहरूलाई मुद्दा लगाएर बस्नु परेको अवस्था बनेको छ। त्यसैले यसको नियुक्तिको मापदण्ड, यसको प्रक्रिया, यो कुरालाई नबदलिकन अहिले यहाँ गर्ने कुराहरू कुरा मात्रै हुन्छ र यसले परिणाम दिँदैन। दुःख त बेसाउन पाइयो, यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर, तर यसले परिणाम दिँदैन। त्यसैले अब हामीले समितिको हिसाबले हामीले हेर्नुपर्ने कुरा, हामीले यो त बनाएर पठायौँ तर यसको नियुक्तिको प्रक्रिया हामीले बदल्न सकेनौँ, त्यसको मापदण्ड बदल्न सकेनौँ भने बदलिन्छ कहाँबाट त? त्यसैले मैले यसमा कम्तीमा बहस होस् भनेर यो विधेयकको संशोधन राख्ने बेलामै नियुक्तिको मापदण्डको सम्बन्धमा मैले संशोधन राखेँ। तर संशोधन गर्ने त्यो कुरा खुला नभएको हुनाले गर्दाखेरि याद गर्नुभयो भने पछाडिपट्टिको पृष्ठमा मान्य फलानुले यो विषयहरू उठाउनु भएको छ भनेर टिपोटमा यो कुरा पर्यो, विषय टुङ्गिन्छ, होइन भने यो पनि हाम्रो कुरा गर्ने विषय मात्र रहन्छ, न हामी यताको न हामी न यताको न उताको हुने अवस्था बन्छ। यसमा हामीले काम गरौँ। त्यो सँगसँगै अब हामीले केही समयपछि निजामती सम्बन्धी आउँछ, त्यो विधेयक पनि यहीँ आउँछ। त्यहाँ हामीले अलिकति किन काम गर्नुपर्ने छ भने कुन तहले कुन निर्णय गर्दै गर्दाखेरि चाहिँ त्यो नीतिगत हुन्छ, त्यही कुन तहले निर्णय गर्दै गर्दा त्यो नीतिगत होइन कि त्यो नीतिगतभन्दा भिन्न निर्णय हुन्छ भन्ने कुरा पनि हामीले किन क्लियरिफाई गर्नुपर्छ भने, होइन भनेदेखि भने बिस्तारै बिस्तारै समस्या चाहिँ कसैले पनि कलम नचुक्ने समस्याहरू आउन सक्छ। अधिकारको दुरुपयोग नहोस् भन्नेतर्फ पुरै काम गर्नुपर्छ कम्प्लिटली, तर सँगसँगै चाहिँ त्यहाँभित्र अघि भने जस्तै डर र भरको स्थिति के रहनुपर्छ भने सँगसँगै भर पनि रहनुपर्छ कि यो डिफाइन्ड छ, मैले यसमा काम गर्नु, मैले यो निर्णय मैले गर्नुपर्छ भन्ने ठाउँ पनि हामीले त्यसलाई त्यो डिस्क्रिसनरी अधिकार कसैलाई प्रयोग गरेर होइन, स्वविवेकी अधिकार प्रयोग गरेर होइन, स्वेच्छाचारी बनाएर होइन, कानुनले नै परिभाषित गरेर यसमा लिएर जानुपर्छ। यसपछिको अर्को भनेको कार्यक्षमतामाथि प्रश्न उठ्यो, स्वाभाविक हो। कार्यक्षमता समितिको सोल्युसन के हो त? अब हामीले टुङ्गो लाउनु पऱ्यो। फरक फरक देशको फरक फरक अनुभव छ, केही देशहरूको अनुभव विशेष सेवा बनाएको अनुभव छ। मैले प्रस्ताव गरेको छु अख्तियारको सन्दर्भमा एउटा विशेष सेवा बनाउनुपर्छ। त्यसको पनि फेरि मिश्रित अनुभव छ, कतिपय ठाउँमा खराब अनुभव पनि छ। केही देशहरूले गरेको खराब अनुभवको कुराबाट सिकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ हाम्रो नियमित निजामती सेवाका कर्मचारी जाने होइन, यसको विशेष सेवा बनाउनुपर्छ। त्यो विशेष सेवा चाहिँ संसदप्रति उत्तरदायी हुने गरिकन विशेष सेवा बनाउन सक्यौँ भने मात्रै। अघिल्लो दिनसम्म एउटा मन्त्रालयको सचिव भएको छ, भोलिपल्ट त्यहाँ गएर त्यही अर्को आफूले गरेको काम त्यहाँ गएर हेर्नुपर्ने हाम्रो अहिलेको जुन अवस्था छ, यो अवस्था पनि हाम्रो लागि यसले समस्या लिएर आएको छ। त्यसैले विशेष सेवा हामीले बनाएर लिएर जानुपर्ने हुन्छ। यसपछिको म टुङ्ग्याइहाल्छु। अब अर्को विषय भनेको जस्तो यहाँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग के कुरालाई प्रश्न बनाइदिनु पर्यो भने ब्याङ्क लगायतका जति पनि सेक्टर्सहरूको कुरा गरिएको छ, राष्ट्र ब्याङ्क छ, मेडिकल काउन्सिल छ, देखि लिएर प्रत्येकको हामीले एउटा छुट्टै निकाय बनाएका छौँ र त्यो निकायलाई कानुनले दिएको अधिकार छ। त्यसले त्यहाँ अनुसन्धान गर्न सक्छ, त्यसले त्यहाँ दण्ड दिन सक्छ, सजाय दिन सक्छ र यदि त्यसमाथि पनि अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेको छ भने हामीले सम्पत्ति शुद्धिकरणको सम्बन्धी छुट्टै एउटा कानुन बनाएर संस्था क्रिएट गरेका छौँ। यी सबै संस्थाहरू कि चाहिँ यी पङ्गु भयो भन्ने मान्नु पर्यो, होइन भनेदेखि भने त्यसको हामी डुप्लिकेसनको कुरालाई हामी कसरी हेर्छौँ, हामी कहाँनिर गएर छुट्याउँछौँ? ल हामीले एकछिनलाई मानौँ कानुनबाट सबै कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्ने गरिकन दियौँ। अब तत्त निकायले के काम गर्छ, हामीले यसलाई कसरी सोचेका छौँ भन्ने बारेमा पनि हामीहरू प्रष्ट हुन आवश्यक छ। हदम्यादका सन्दर्भमा यो चाहिँ कस्तो सोसाइटी बनाउने भन्ने यो एउटा यो अलिकति अलि थोरै यो कुनै कानुनी विषय मात्र होइन, यो एउटा राजनीतिक आदर्शको विषय पनि हो। त्यस कारणले गर्दा भ्रष्टाचारको विषयका सन्दर्भमा अन्य व्यवस्थाहरू जस्तो हदम्यादको व्यवस्था यो खालि रणनीतिक वा चाहिँ यो कार्यनीतिक वा कतिपय सन्दर्भमा चाहिँ हाम्रो प्रशासकीय हाम्रो कौशलताको यसको विषय मात्र होइन। नसक्ला, ठिक छ, हामीले सबै कुरालाई शून्यमा धार्न नसकौँला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20औं वर्ष 30औं वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो। त्यस कारणले गर्दा हदम्यादका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राख्यौँ पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो लाग्छ। र मेरो अन्तिममा मेरो अनुरोध चाहिँ यो हामीहरूले जस्तो अरू कानुनहरूलाई पनि मान्य सभापति सँगसँगै राखेर हामीले हेर्नुपर्छ। केही वर्षदेखि हामी एउटा खास गरिकन ठेक्का प्रणालीका सन्दर्भमा कि यो थुप्रै देशहरूमा अभ्यास छ कि कसले कति समयभित्रमा हाम्रो ठेक्काको बिड केमा हुन्छ, समयमा हुन्छ, के अरे पैसामा हुन्छ, जसले कम कबोल गर्यो त्यसले ठेक्का पाउँछ, कानुनको व्यवस्था हो यो। तर कसले कम कबोल गर्यो मात्र होइन, कसले कम समयमा बनाउँछु भन्ने कबोल गर्यो, ठेक्काको मूल्याङ्कन चाहिँ त्यसको आधारमा पनि हुने हाम्रो सार्वजनिक खरिद ऐनको अहिलेकै व्यवस्था छ। तर त्यो व्यवस्था कसैले प्रयोग गर्ने आँट गर्दैन। किन प्रयोग गर्दैन? मैले यति पटक मन्त्रालय धाएको छु, सबले के भन्छ भने यो प्रयोग गऱ्यो भने अख्तियार आउँछ भन्छ। सार्वजनिक खरिद ऐनमा प्रावधान छ, त्यो प्रावधान गरियो भने अहिलेको जस्तो 2-5 वर्ष बाटो बनाएन, 6 वर्ष बाटो बनाएन भने हुँदै हुँदैन। किन हुँदैन भने बाटो कसले छिटो बनायो भन्ने आधारमा जब टेन्डर प्राप्त गर्ने अवस्था रहन्छ भने त्यो त अहिले त ढिलो बनाउँदै गर्दा बढी नाफा हुने हो, बाई डिजाइन हामीले त्यस्तो बनाएको छौँ। तर त्यो डिजाइन चेन्ज गरेर छिटो बनाउँदा नाफा हुने भन्न साथै त्यो नाफाको लागि काम गरिएको हो नि त। बाटो बनाएको त हामीलाई हाम्रो सार्वजनिक हितको लागि कुनै व्यवसायले बाटो बनाइदिएको होइन, राज्यले सार्वजनिक हितलाई बनाउन खोजेको, व्यवसाय नाफाको लागि आएको। त्यो नाफै जब हामी टाइममा लिएर आउँछौँ भने होल हाम्रो सिस्टम नै अहिलेको चेन्ज हुन्छ। कानुन व्यवस्था छ। मैले यति पटक यो कुरा पार्लियामेन्टमा मन्त्रालयमा गएर जाँदै गर्दाखेरि अधिकारीहरूसँग कुरा गर्दा किन गर्नुहुन्न सार्वजनिक खरिद ऐनको यो प्रयोग भन्दाखेरि यसको प्रयोग हुन साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो कुरा बुझ्दैन, नबुझिसके पछाडि चाहिँ कम कबोल गरेकोलाई किन दिनस् भनेर जब उसले मुद्दा चलाउँछ मैले किन गर्ने भनेर हाम्रा कानुनी व्यवस्थाहरू प्रयोग नभएको तर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।